दर्शकवृन्द, इतिहासको सबभन्दा बलियो सरकारले ल्याएको नीति तथा कार्यक्रमकै आधारमा बजेट बन्नेछ र त्यो बजेटले देशको समृद्धिको खाका कोर्ने भनिएको छ। हेर्दा लाग्छ कि सबै कुरा राम्रा छन्, गर्न सक्ने योग्य जस्तै पनि देखिन्छ, तर कसरी गर्ने भन्ने अन्यलता सिर्जना होला कि भन्ने आशंकाहरू भने व्यक्त भएको पाउँछौँ हामी। खास गरी अब वाम गठबन्धनले निर्धारण गरेका र ल्याएका घोषणापत्र जसै गरी यो बजेटका नीति तथा कार्यक्रम आएको भनेर पनि भनिएको छ, तर गर्ने कसरी अथवा कार्यान्वयनका पाटाहरूलाई सबल बनाउने भन्ने नै मुख्य चुनौती हो।
बजेटमा त्यसलाई कसरी उतार्ने, यो नीति र कार्यक्रम भनेको सरकारको एउटा दृष्टिकोण मात्र हो, नीति मात्र हो। अब त्यो नीतिलाई बजेटमा 15 गते घोषणा हुने बजेटमा कसरी ल्याउँछ कार्यान्वयन गर्नका निम्ति, त्यो महत्त्वपूर्ण कुरा हुन्छ।
समस्यै नेपालमा कार्यान्वयनको छ, बुझ्नु भएन? कार्यान्वयन कसरी गर्ने त्यो आफैमा चुनौती छ। कार्यान्वयनका प्रक्रियाहरूको बारेमा समस्याहरू छन्, कतिपय कानुनी झमेलाहरू छन्, किनभने जस्तो मान्नुहोस् कतिपय मनोवैज्ञानिक समस्याहरू छन्, बुझाइको समस्या छन्। जस्तो उदाहरणको लागि एउटा कुरा म तपाईँहरूलाई भनिहालौँ, हामी सबै के भन्छौँ भने सस्तोमा गर्नुपर्छ भन्छौँ। सस्तोमा गर्नुपर्छ भन्नुको अर्थ गुणस्तर नभए नि हुन्छ भने हो क्या? अनि गुणस्तर पनि चाहिन्छ, सस्तो पनि गर्नुपर्छ, कसरी हुन्छ? जस्तो बाटो बाटो बनाउनु पर्यो भने जसले कममा बिडिङ गर्छ त्यसलाई दिने भन्छ। कममा बिडिङ गर्दा उसले चाहिँ 10 वर्ष लगायो भने 2 वर्षमा गर्छ, डबल पैसा लिन्छु भन्छ।
कतिपय नीतिका त पुनरावलोकन खालको हो।
10 वर्षमा लगाउँछु तर चाहिँ आधामा गर्छु भन्यो भने कुन चाहिँ गर्ने? टाइम भ्यालु चाहिँ हामीले आजसम्म गणना गर्ने गरेका छैनौँ म्याथमेटिक हिसाबले पनि।
सत्ता पक्षले भनेको छ नीति कार्यक्रम अति व्यवहारिक हुनेछ र यसले देशका हितमा सबै कुराहरूलाई समेट्ने सामर्थ्य राख्दछ। तर प्रतिपक्ष भन्छ होइन, यो पपुलिस्ट जस्तो देखिन्छ, अर्थात् बढी महत्त्वाकांक्षी छ, यो हिजोकै निरन्तरता हो, फरक केही पनि छैन। यी दुई परस्पर विरोधी धारणाका बीचमा अब बजेटलाई चाहिँ व्यवहारिक बनाएर ल्याउनु पर्ने दायित्व भने थपिएकै हो।
भन्नलाई केही पनि कुरो छोडेका छैन, सबै कुरो भनेको छ, तर काम यसको हेर्नुपर्छ। यो जसरी बाहिर बोलाइ छ त्यस्तै यो पनि बोलाइ हो या वास्तवमा काम हुन्छ त्यो हेर्नुपर्ने बाँकी छ।
सङ्घीयताको विषयमा चाहिँ त अब तीन तहको चाहिँ स्थानीय तह, प्रादेशिक तह, त्यसलाई सुदृढ गर्ने कुरा, सङ्घीय सरकारलाई सुदृढ गर्ने कुरा आएको छ। त्यो भनेको सङ्घीयताकै कुरा हो।
केन्द्रीय स्तरका योजनाहरू धेरै कम छन्, त्यस कारणले गर्दाखेरि सङ्घीयता कार्यान्वयनमा चाहिँ सहजै हुन्छ जस्तो लाग्छ। र यसलाई अझै पनि ठोस ठोस रूपमा अगाडि बढाउने कुरा र यसलाई नेपाललाई विकास र समृद्धिको दिशातिर जो लाने भन्नेको छ यसलाई ठोस गरेर जाने विषयमा अब बजेटमा अभिव्यक्ति हुनुपर्छ।
अस्पष्ट र धेरै खालका कुराहरू राखिएको, तर यसको आफ्नो डिरेक्सन के हो र यो यहाँ राखिएका कुराहरू कसरी एचिभ गर्ने भन्ने बारेमा कुनै पनि एउटा स्पष्ट खालको केही धारणा नपाएको हुनाले यो एउटा नियमित एउटा पुरा गर्नुपर्ने एउटा चाहिँ दायित्वको रूपमा यो आएको छ। यसबाट धेरै कुराहरू आश गर्न चाहिँ पक्षमा म छैन।
देशले योजना बनाउँदैमा अथवा देशका पक्षमा योजनाहरू बन्दैमा देशै बन्ने त होइन, यसका लागि हाम्रा व्यवहारिक कानुनका पाटाहरू महत्त्वपूर्ण रूपमा अगाडि बढ्न सक्नुपर्दछ। हाम्रा आर्थिक आयामहरूले जसरी युद्ध स्तरमा काम गर्नुपर्ने हो, काम गर्न नसक्दा देशको अर्थतन्त्र धुमिल बनिरहेको दृश्य सबै माझमा ताजा नै छ। अब यसको व्यवहारिक कार्यान्वयन सबभन्दा मुख्य चुनौती हो, जसलाई कार्यान्वयन गर्न अहिलेको सत्ता पक्ष सबल बन्न सक्नुपर्दछ। क्यामेरामा एमके श्रेष्ठ, श्यामरी पुडासनका साथमा टिभी जर्नलिस्ट रोहित केसी, सङ्घीय संसद भवन, काठमाडौँ।